पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर। केपी चोर, केपी चोर, केपी चोर, सेरे चोर, केपी तेरो पाराले
देश छोड, देश छोड, देश छोड। दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर। कुलमान घिसिङ रोक्ने हो, केपी ओली ठोक्ने हो। ल है साथीहरू, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, ठोक्ने हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो।
भन्दै आम नेपाली सर्वसाधारण जनताहरू एक ठाउँ हुन र उभिन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
नेपाली जनता के भन्छ? घिसिङ भन्छ। नेपाली जनता के भन्छ? कुलमान घिसिङ भन्छ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। साला साली देश खाली। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद।
हुँदैछ। तसर्थ लोकतान्त्रिक भनिने दलहरूबाट लोकतन्त्रमाथि खतरा छ। गणतन्त्रमाथि, लोकतन्त्रमाथि, व्यवस्थामाथि। र यसमा के पनि भन्ने गरिन्छ भने ठ्याक्क नाम जोड्न सजिलो होस् भनेर पनि होला, ओली, देउवा र प्रचण्डहरूबाटै चाहिँ सबैभन्दा धेरै खतरा भन्ने गरिन्छ। यद्यपि तपाईँहरू अहिले सडकमा हुनुहुन्छ।
हामी त विपक्षी मोर्चामा छौँ, हामी बाहिर छौँ, हामी सडकमा छौँ।
अहिलेका लागि
यो गणतन्त्रका निमित्त सरकारबाट
किन हटायो होला जस्तो लाग्छ? धेरै आलोचना छ, यति नै निराशा छ, राजावादीहरूको सक्रियता छ, व्यवस्था विरोधीहरू एकदमै उत्साहित भएका छन् यो सबै देखेर। अनि त्यसपछि अवसर खोज्नेहरू ठ्याक्क मौकाको पर्खाइमा छन्। यो अवस्थामा यो अलोकप्रिय निर्णय गर्न सरकार किन चाहिँ अग्रसर भयो होला, के लाग्छ तपाईँलाई?
यो सरकारको
मुख्यतया तपाईँहरू कुलमान घिसिङको बर्खास्त विरुद्ध हो नि अहिले त सडकमा।
सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्री नै
विगत लामो समयदेखि सरकारमा बसिरहेको छ। यी एकल नस्लीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ, निमुट्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको हटाउने प्रयास गरिरहेको छ।
व्यवस्थाका निमित्त खतरा हुन् भनेर मैले अहिले भने। उनलाई राम्रो मान्छे मन पर्दैन, नराम्रा मान्छेहरू मन पर्छ।
त्यही भएर।